आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ मनोज पन्त। आजको यस हरेक खबरको च्यानलमा म तपाईँलाई एउटा विशेष जानकारी दिन उपस्थित भएको छु। अब तपाईँहरूको माझमा आज हामीले भनौँ न यो जनै कसरी बनाइन्छ, जनैको विशेषताहरू के छ भन्ने बारेमा आज तपाईँलाई केही जानकारी प्रस्तुत गर्नका लागि हामी उपस्थित भएका छौँ। यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 11 गोर्खाली टोलमा आइपुगेको छु र एकजना बुवा यहाँ आफ्नै घरमा बसेर जनै बनाउँदै हुनुहुन्थ्यो र यो जनै बनाउने तरिका कस्तो हुन्छ, जनै कसरी बनाइन्छ, जनैको महत्त्व के छ भन्ने बारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँको नाम हो तुलसी राम अधिकारी। कार्यक्रममा उहाँलाई म स्वागत गर्दैछु। स्वागत छ कार्यक्रममा। अब यो जनै बनाइरहनु भएको बेलामा हामीले तपाईँलाई देख्यौँ, भेट्यौँ होइन। अब यो जनै बनाउन चाहिँ कहिलेदेखि थाल्नुभयो तपाईँले?
हजुर, यो जनै बनाउन चाहिँ खासै गरेर जनै पूर्णिमाको 10-15 दिन अगाडि नै काम थालिन्छ। यसपालि चाहिँ लकडाउनको कारणले हामीले अलि चाँडै नै थालियो। अनि यो जुन चाहिँ पूर्णिमाभन्दा पछि बनाएका पूर्णिमाको समयसम्म नआउन्जेलमा जुनसुकै बेला बनाए पनि हुन्छ।
भनेपछि यो जनै बनाउने पनि निश्चित समय हुन्छ है?
निश्चित समय भनेको जनै जुन चाहिँ ऋषि तर्पणीभन्दा अगाडि ऋषि तर्पणीको दिनमा चाहिँ पूजा गरेर यसलाई चाहिँ जुन चाहिँ पूजा विधिबाट चाहिँ सत्य तथ्य बनाउनु परेको हुनाले त्योभन्दा अगाडि जुनसुकै बेला बनाए पनि हुन्छ।
अब यो जनै जुन यहाँले बनाइरहनु भएको छ नि, अब जनैको पनि विभिन्न प्रकारहरू होला, खास जनै कस्तो हुन्छ, यसको प्रकारहरू के हुन्छ, केही भनिदिनुहोस् न।
जनै त तागाधारीहरूले लगाउने सबै तागाधारीहरूको एउटै किसिमको हो, तर के भनेदेखि कसैले चाहिँ 3 डोरा मात्रै लगाउँछन्, कसैले 6 डोरा लगाउँछन्। अब प्राय गरेर चाहिँ क्षेत्री समुदायमा चाहिँ 3 डोरा लगाउने चलन पनि छ र कसैले 6 डोरा पनि लगाउँछन्। विशेष गरेर चाहिँ ब्राह्मणहरू समुदायमा सबै 6 डोरा लगाउँछन् यो जनै।
जस्तो अब यो जनै लगाउँदाखेरिको प्रक्रिया हुन्छ नि, अब भनौँ न टाउकोबाट छिराउने, घाँटीको यो कुममा राख्ने र यसलाई निकाल्ने तरिका पनि हुन्छ, त्यो तरिकाको बारेमा भनिदिनुहोस् न।
ए यो जनै चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले देब्रे काँधमा राखिन्छ अनि दाहिने काखी मुनि राखिन्छ। अनि यसलाई लगाउँदाखेरिमा चाहिँ जहिले पनि टाउकाबाट राख्नुपर्छ र पुरानो जनै फेर्दाखेरिमा चाहिँ यसलाई तल छोडेर खुट्टाबाट निकालेर फाल्नुपर्छ। त्यो पुरानो जनै फेर्दाखेरि माथि टाउकातिर लैजानु हुँदैन हाम्रो संस्कार अनुसार। जुन चाहिँ जनै लगाइन्छ त्यसलाई चाहिँ टाउकोबाट छिराएर अनि यो पहिलो देब्रे काँधमा राखेर दाहिने हातको कखोतो मुनि चाहिँ राख्नुपर्छ यसलाई, र यहाँ कम्मरसम्म चाहिँ आइपुगेको हुनुपर्छ जनै।
जस्तो अब जनै खोलिसकेपछि छ नि, अब त्यसको व्यवस्थापन त्यो त अब पवित्र ठाउँमा राख्नुपर्ने हुन्छ भनेर भनिन्छ। अब जस्तो पुरानो भइसकेको जनैलाई चाहिँ उचित व्यवस्थापन चाहिँ कसरी गर्दा राम्रो हुन्छ?
यो जुन चाहिँ पुरानो हामीले फेरेको जनै पनि विशेष गरेर तुलसाको मोठतिर अनि रुखहरूतिर पवित्र ठाउँमा नै त्यसलाई चाहिँ थन्को राख्नुपर्छ भन्ने चाहिँ चलन छ। जताततै फाल्नु हुँदैन यसलाई चाहिँ। अनि यसलाई चाहिँ खास गरेर चाहिँ तुलसाका मोठ अनि रुखका हाँगाहरूमा झुन्डाइदिने चलन छ त्यसलाई
कसै कसैले घरको काँटीमा पनि झुन्डाउने गर्छन् होइन।
झुन्डाइदिने गर्छ।
अब यो जस्तो तपाईँले जनै जुन राखिरहनु भएको छ अगाडिपट्टि, यो जनैको बारेमा थोरै यसलाई लिएर बताइदिनुहोस् न, यो कति समय लाग्यो, कसरी बनाउनु भयो, यसको प्रक्रियाहरू के के हो, यसको बारेमा भनिदिनुहोस् न।
यो जनै चाहिँ कस्तो भनेदेखि यसलाई काँचो धागो भनिन्छ। पहिले चाहिँ यसलाई जुन चाहिँ यो घुँडामा बेर्न हुने गरेर यति लामो किसिमको चाहिँ भाग हुन्थ्यो, घुँडामा राखेर सङ्लिनी भनिन्छ। 3वटा किला गाड्ने, दुईवटा किला यतापट्टि र एउटा किला चाहिँ दाहिनेपट्टिको अलिकति माथि राखेपछि त्यसलाई चाहिँ बेर्न थाल्ने र गनेर 18 9 भन्ने ठाउँमा एउटा अर्को किलामा गाड्ने सार्ने, त्यसपछि 18 पुगेपछि फेरि उल्ट्याएर अर्कोपट्टि राखेर गऱ्यो भने 27 पुग्दाखेरिमा ट्याक्क एक्लै बन्छ जनै। अनि त्यसपछि त्यो एक्लैलाई चाहिँ सर लगातार आइरहन्छ। अनि अर्को चाहिँ के हुन्छ भनेदेखि कसैले हातमा पनि सङ्लिन्छन्। यसमा चाहिँ 96 पल्ट बेर्नुपर्छ। त्यो अड्कल गरेर हातलाई चाहिँ खुब गलेर अलि साउरो हुनसक्छ, मिलाएर गर्नुपर्ने हुन्छ। अनि कसैले चाहिँ त्यत्तिकै सङ्लिँदाखेरिमा साङ्ले बनाएर हातबाट चाहिँ सङ्लिएर एकैचोटि राख्ने चलन छ। र यो सङ्लिसकेपछि त्यसलाई चाहिँ बाट्नुपर्छ। जुन चाहिँ बाट्ने यसलाई कतुवा भनिन्छ।
हजुर, यसलाई चाहिँ कतुवा भनिन्छ।
हेरी यो कतुवा हो। हजुर, यो कतुवा हो। अनि यो चाहिँ पाङ्राको बनाएको मैले यसमा चाहिँ चुनारहरूले चाहिँ कुँदेको काठको एकदम राम्रो किसिमको कुँदिया हुन्छ। त्यो अब हाम्रो गाउँतिर छँदाखेरि चाहिँ त्यो प्रयोग हुन्थ्यो, यहाँ त्यो आउन सकेन मेरो, त्यस कारणले मैले पाङ्रा बनाएँ। अनि यसले चाहिँ बाट्ने, यसलाई चाहिँ दाहिने बाट्ने भनिन्छ। अनि यो बाटिसकेपछि त्यहाँबाट फेरि त्यसलाई चाहिँ तेप्र्याउने भनिन्छ। तेप्र्याउँदाखेरि चाहिँ देब्रे बाट्नुपर्छ। यसरी देब्रे भागबाट बाटेपछि यो खँदिलोसँग बाटिन्छ।
अनि त्यो बाँधिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ तेप्र्याएर निकालेपछि यस्तो हामीले एक्लै एक्लै यस्तो किसिमबाट चाहिँ जोर जोर चाहिँ जनै निस्किन्छ यस्तो। अनि यसलाई चाहिँ गरन्त्याउने काम हुन्छ। अनि गरन्त्याउँदाखेरिमा चाहिँ यसमा जुन चाहिँ सुरु गर्दाखेरिमा पहिले एउटा भागमा मात्रै एउटा ब्रह्म शिखा भन्ने हुन्छ। अनि त्यसपछि त्यहाँबाट गएर सरस्वती, सावित्री, गायत्री भन्ने चाहिँ शिखा बन्छ। अनि त्यहाँबाट गौमुखी शिखा हुन्छ। यसरी पाँचवटा शिखा हुन्छ। अनि त्यो पाँचवटा शिखा चाहिँ विधिपूर्वक तरिका बनाएर चाहिँ गराउनु पर्यो। अनि त्यहाँबाट चाहिँ तिनवटा डोराको चाहिँ एउटा जनै तयार हुन्छ। अनि त्यो तिनवटा भएपछि एक्लै बन्यो। अनि त्यसपछि त्यस्तै किसिमबाट अर्को यो भाग र यो भागको दुईवटा जनै बनाएर एकै ठाउँमा जोडेपछि अनि त्यसपछि एउटा सिङ्गो जनै तयार हुन्छ।
अब एउटा सिङ्गो जनै तयार गर्नलाई चाहिँ लगभग कति समय जति लाग्छ, के छ?
यो चाहिँ कस्तो भनेदेखि अलि छिटो चाँडो हुनेले त अलि छिटै गर्लान्। अब बाट्ने कामलाई छुट्टै किसिमबाट 15-20 जोर बाट्ने एकैचोटि बाटिसक्यो, त्यसपछि फेरि तेप्र्याउन थाल्यो, त्यसपछि गरन त्याउन थाल्यो। गर्दाखेरिमा म चाहिँ त्यस्तै 3 दिनमा त्यही 30-35 जोर जनै मात्रै बनाएँ मैले चाहिँ, फेरि हल्का हल्का किसिमबाट। अब यस्तै छिटो हुनेले अलि छिटो बनाउन पनि सक्छन्। अनि फेरि त्यसलाई अलिकति बिहानदेखि बेलुकासम्म नै समय दिइरह्यो भने अलिक बढी बन्न सक्छ र त्यति छिटो हुँदैन विधिपूर्वक बनाउँदाखेरिमा। यसलाई शिखा बनाउने, बाट्ने, यसलाई चाहिँ बिचमा जुन चाहिँ गाँठोहरू बनाउनु हुँदैन। यसलाई तरिका बनाएर चाहिँ चट्ट बनाएर बनाउँदाखेरि, बिस्तारै बनाउँदाखेरि त्यति छिटो बनाउनु चाहिँ सकिँदैन यो।
जस्तो अब जनै, जस्तो हिजो आजको युवाहरूले जनै अब जनै पूर्णिमा रक्षाबन्धनको दिनमा लगाउने, त्यसपछि चाहिँ नलगाउने खालको धेरै युवाहरू हामीले देखिराखेका छौँ। अब ती युवाहरूलाई चाहिँ हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो चाहिँ हाम्रो एउटा तागाधारीहरूको एउटा यो धार्मिक संस्कार हो। यो संस्कारलाई चाहिँ हामीले फाल्न हुँदैन। किनभनेदेखि यो हाम्रो पहिलेदेखिको अब धार्मिक रूपमा चाहिँ तयार भएको ऋषि तर्पणीको दिनमा विधिपूर्वक पूजा गरेर अनि शिवको स्नानबाट जटाबाट झरेको पानी ऋषिहरूको तर्पण दिएर चाहिँ तयार भएको चाहिँ पानीबाट चाहिँ चोख्याएर यो शिखाहरू पवित्र बनाएर मन्त्र लगाएर, त्यो मन्त्रहरू त अब पुरोहितहरूले भन्न सक्छन् होइन, त्यो मन्त्र लगाएर चाहिँ पवित्र बनाएको जनै हो यो। त्यस कारणले यो जनै चाहिँ हामीले कर्म चलेको मानिसहरूले लगाउनै पर्छ। र यो जनै कस्तो छ भनेदेखि जुन चाहिँ दुःखको परेको बेलामा पनि यो पवित्र नभई हुँदैन, चोख्याउने बेलामा जनै नै चाहिन्छ, दान गर्न जनै नै चाहिन्छ। अनि त्यसपछि यो जनै लगाएर राखिछोडियो भनेदेखि कुनै पनि बेलामा चाहिँ हामीलाई चाहिँ हाम्रो संस्कार अनुसार के छ भनेदेखि जनै लगाइसकेपछि कुनै रोग व्याध लाग्दैन भन्ने चलन छ। अब त्यो कारणले पनि हामीले जनैलाई चाहिँ मान्नुपर्छ र हाम्रो संस्कारलाई पनि मान्नुपर्छ। यो जनै त्यो जो जो हाम्रा चाहिँ दाजुभाइहरूले चाहिँ केही नै होइन भनेर चाहिँ भन्नुहुन्छ, यो चाहिँ चलनलाई चाहिँ उहाँहरूले चाहिँ होइन भन्न हुँदैन। यो संस्कारलाई चाहिँ हामीले राख्नुपर्छ। र यो जनै एउटा शरीरमा त्यति गह्रौँ हुने कुरा पनि होइन, एउटा पहिचानको चिन्ह पनि हो र यसलाई धार्मिक संस्कारबाट नै एकदम सम्मान भएका चिज हो यो। किनभनेदेखि हामीलाई कर्म चलाउने बेलामा व्रतबन्धको बेलामा पनि विभिन्न तरिकाबाट मृगका छाला अनि चाहिँ कुश अनि काँचो धागो यस्तो किसिमबाट चाहिँ पवित्र धागोले मन्त्र गरेर त्यो कर्म चलाउने बेलामा चाहिँ यो जनै लगाउने चलन भएको हुन्छ। त्यस कारणले यो जनै लगाउने विषयमा चाहिँ कसै पनि अल्छी नगरिदिनु होला मेरो पनि भनाइ। किनभनेदेखि जसले आफ्नो संस्कार हो त्यो संस्कारलाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ। हाम्रो परापूर्वकालदेखि चलिआएका कुराहरूलाई चाहिँ हामीले जहिले पनि सम्मान गर्न चाहिँ अब सबै हाम्रो चाहिँ दाजुभाइहरूले चाहिँ जनै लगाउने चलनलाई चाहिँ नबिर्सिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्दछु।
जस्तो अब जनै लगाइसकेपछि अब हुन्छ नि, जस्तो मासिक स्राव भएका महिलाहरूलाई छुनु हुँदैन भन्ने खालको चाहिँ एउटा भनाइ पनि छ, मान्यता पनि रहेको छ। अब यदि छोइहाल्यो भनेदेखि त्यसलाई चाहिँ चोख्याउने काम चाहिँ के सुनपानीले छर्केर नै हुन्छ अथवा अरू केही छ प्रक्रिया?
यस्तो छ हाम्रो अझै यो जनैको संस्कारमा चाहिँ के थियो भनेदेखि यदि महिलाहरू जुन चाहिँ मिस भएका महिलाहरूलाई छोइयो भने अब अरू धेरै कुरा नभनौँ, पुरानो चलन अनुसारमा चाहिँ कुरा रहिरह्यो भने अर्को घरमा गएर चाहिँ जनै फेर्ने चलन थियो। तर अब अहिले त्यो चलन चाहिँ अलिकति समयअनुसार पनि अलिकति हट्दै गइरहेको छ, अलिकति आधुनिक बनाउनु पर्ने अवस्था पनि छ। जुन चाहिँ हामी के अरे जङ्गल जान पर्यो, टोयलेट जान पर्यो भनेदेखि पनि कानमा जनै राख्ने चलन छ। किनभने त्यो बसेको बेलामा कानमै राख्नु हुँदैन, माथि राखेर सूची भइसकेपछि अनि फेरि चाहिँ कानबाट झिक्ने चलन छ। अब ती कुराहरूलाई चाहिँ यो संस्कार रूपमा एउटा पवित्र रूपमा चाहिँ त्यो गर्न पर्ने चलन नै ल्याएर गरेका हुनुपर्छ।
अब यसका जुन चाहिँ आधुनिक तरिकामा जाँदाखेरिमा चाहिँ त्यो अब त्यति पुर्याउन नसकिएको छ, सकिँदैन होला। जे भए पनि जनै राखेर चाहिँ यसको पहिचान चाहिँ हामीले चाहिँ छोड्न चाहिँ हुँदैन। किनभनेदेखि अब त्यो पवित्र कुरा हो, यसलाई चाहिँ एउटा मन्त्र लगाएर चाहिँ पवित्र बनाएर यो पवित्र किसिमबाट चाहिँ एउटा मानिसको चाहिँ कर्मको चाहिँ जुन धार्मिक पहिचान चाहिँ गराएको छ, त्यस कारणले यसलाई छोड्नु हुँदैन। अब त्यो अरू अलिकति आधुनिकमा जानुपर्ने अवस्था त आउन सक्छ।
अब जस्तो भनौँ न, अब यो व्रतबन्ध नगरेका युवाहरूले जनै लगायो भने ज्यानमा जनै खटिरा आउँछ भन्ने एउटा भनाइ पनि छ नि, यो सत्य हो या अन्धविश्वास हो?
अब यो परम्परा अनुसारको चाहिँ भनाइ छ। अब किनभनेदेखि अन्धविश्वासै भन्नु भने जनै बनाइराखेला त्यहाँबाट छिर्न हुँदैन है भनेर चाहिँ कसैलाई भन्दा भन्दै त्यहाँ छिरिहाल्यो भने जनै खटिरा आएको चाहिँ हामीले यताकता पाएका छौँ। त्यस कारणले यसलाई पवित्र रूपमा हेर्दाखेरिमा यदि यसलाई अपमान गर्यो भने जनै खटिरो आउँछ, जुन चाहिँ जनै खटिरो जनै जस्तै आकारको हुन्छ र भतभती पोलेर औषधि गर्न पनि निकै कठिन भएको चाहिँ हामीले देखिराखिया। त्यस कारणले त्यो जनै खटिरो आयो भनेदेखि यो जनैको शिखा राम्रोसँग बनाएको जनैको शिखालाई अनि आगोमा पोलेर त्यो खरानी बनाएर त्यो शिखाको चाहिँ त्यो घाउमा दलिदिएपछि त्यो विष हुने चलन छ। भनेपछि त के अरे जनै पवित्र रहेछ र जनैलाई चाहिँ अपमान गर्नु हुँदैन। यदि त्यसलाई चाहिँ कर्म नचलेकाले लगायो भने अनि काम गरिरहेका ठाउँमा भित्र बाहिर गऱ्यो भने यसलाई अपमान गऱ्यो भने जनै खटिरो आउँछ भन्ने चलन चाहिँ छ।
जस्तो अब यहाँले धेरै नै जनै यहाँ बनाउनु भएको छ होइन, लगभग कति जति जनै बनाइसक्नुभयो यो सालमा चाहिँ यहाँले?
मैले यो बेलामा चाहिँ लगभग 91 जोर जति जनै बनाएँ। यो अब यति चाहिँ प्राय हाम्रो गाउँघरतिर बस्दा नि बनाइरहन्थ्यो। तराई झरेपछि चाहिँ यहाँ झरिसकेपछि चाहिँ यति बनाउनु भएको थिएन। यसपालि लकडाउनको कारणले नि मैले यति फेरि उही गाउँघरकै चाहिँ अवस्थामा पुग्न सफल भएँ म यसपालि।
अनि यो धेरै जनै चाहिँ खास किन, अब मतलब कसैलाई आफ्नो आफन्तलाई बाँड्नलाई पनि हो कि अथवा खास किन यति धेरै बनाउनु भयो यहाँले?
यो जनै मैले त्यस्तो बिक्री वितरणको लागि गरेँ होइन, आफन्तहरूमा चाहिँ मलाई यस्तो किसिमको आफैले बनाएको जनै ल मलाई एक दुई जोर दिनु पऱ्यो भन्दा म दिन सक्छु, नत्र यो घरमा चाहिँ अति आवश्यक अब श्राद्धहरूको बेला हुन्छ, पर्वहरूको बेला हुन्छ, पूजा नारायणका पूजाहरूको बेला पर्छ, अनि त्यस्तो बेला चाहिँ हामीलाई धेरै जनै चाहिरहन्छ। त्यस कारणले केही जनैहरू चाहिँ घरमा राखी छोड्न आवश्यक छ। त्यस कारणले मैले समय मिले बेला बनाइराखेको हुँ।
जस्तो अब कतिपय व्यक्तिहरूले भन्नुहुन्छ नि, जस्तो अब जनै त किन्न पाइहालिन्छ कि दुःख गरेर नि यति कष्ट गरेर नि सामान किन ल्याऊ बनाऊ भन्ने खालको हुन्छ। बनाउन जान्ने मान्छेहरूले चाहिँ अब भनौँ न बनाउन नजान्नेहरूलाई सिकाउनु पर्ने अवस्था पनि छ। यो त एउटा परम्परा पनि हो, परम्परा हराउनु पनि सक्छ। के भन्न चाहनुहुन्छ, जसलाई बनाउन आउँछ बनाउन सिकाउनु पर्छ नयाँ पुस्तालाई भन्ने बारेमा के भन्नुहुन्छ?
हो, म असाध्यै यो विषयमा यो परम्परा हटाउनु हुँदैन र यदि कसैले जनै बनाउन सिक्छन् भनेदेखि म सिकाउन चाहन्छु र सिक्नेले पनि सिकुन् भन्ने चाहन्छु। कतिपय जनैहरूमा चाहिँ के भने व्यावसायिक रूपमा चाहिँ घुमाएर गाँठो पारेर अनि त्यत्तिकै चाहिँ दिने चलन आइसकेको त्यो जुन चाहिँ पवित्र छैन। त्यस कारणले त्यस्तो किसिमको अवस्थालाई चाहिँ सबैतिर नआओस् र विधिपूर्वक जो जे जति बनिन्छ त्यो चाहिँ विधिपूर्वक बनोस् र यदि कसैले चाहिँ यो बनाउन चाहन्छन् भनेदेखि जान्नेले सिकाउन् र म त्यस्तै किसिमबाट कसैले जान्न खोज्छ भनेदेखि यसरी बनाउने र सिकाउन पनि म तत्पर छु र यो संस्कारलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ, यसलाई हटाउनु हुँदैन भन्ने चाहन्छु म।
जस्तो अब जनै बनाएर भ्याइसकेपछि अब यसलाई जुन मन्त्रने भनेर भनिन्छ नि, त्यो मन्त्रने काम चाहिँ रक्षाबन्धन जनै पूर्णिमाकै दिनमा हुन्छ कि अघिल्लो दिनमा हुन्छ कि के हुन्छ, कति समय लाग्छ, कुन प्रक्रियाबाट हुन्छ, के छ यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ के हुन्छ भनेदेखि आफ्नो ठाउँ अनुसारको चलन हुन्छ। हाम्रो चलन अनुसार चाहिँ के छ भनेदेखि जनै पूर्णिमाको अघिल्लो दिनमा, ऋषि तर्पणीको अघिल्लो दिनमा व्रत बस्नुपर्छ र त्यो व्रत बसेर त्यो दिनमा जनै छुन हुँदैन। अघि पछि नै बनाइसकेको जनैहरू तयार गरिराख्ने, त्यो दिनमा व्रत बस्ने र बेलुका सप्त ऋषिहरूलाई चाहिँ निम्ता गर्ने, सामान्य पूजा गरेर ल ऋषिदेवहरू चाहिँ अब भोलि त हाम्रो निम्तामा चाहिँ स्वीकार गर्नुहोला, आउनुहोला भन्ने अनि निम्ता गरिराख्ने। अनि त्यो भोलिपल्ट चाहिँ ऋषि तर्पणीको दिनमा एउटा मन्दिरहरूमा अथवा कसैको घरमा नै अनि एउटा रुद्रीपाठ को किसिमबाट चाहिँ शिवको आराधना गरिन्छ अनि त्यहाँ ऋषिहरूलाई तर्पण गरिन्छ। त्यो विधि चाहिँ अलि कस्तो भनेदेखि अलि जजमानहरूलाई नै, पूजा गर्नेहरूलाई नै अब हुन्छ। म त अब त्यस्तो जजमान पनि गर्दिनँ, तर त्यहाँ चाहिँ के भने विधिपूर्वक जनैको पूजा, शिवको पूजा, ऋषिहरूको पूजा अनि त्यो गरिसकेर यो पवित्र जलले चाहिँ पूर्ण किसिमबाट चाहिँ धोइएर अनि मन्त्र पुरा गरेर चाहिँ अनि बल्ल चाहिँ यो जनै चाहिँ पवित्र बनाएर ल्याइन्छ।
अनि त्यसपछि यो चलन के छ भनेदेखि जनै ल्याएर राखिसकेपछि त्यहाँ एउटा रक्षाबन्धन डोरो पनि हुन्छ। अनि त्यस दिन चाहिँ डोरो बाँधेर चाहिँ अब सबै कुनै किसिमको रोग व्याध नलागोस्, परिपूर्ण होस् भनेर चाहिँ डोरो बाँध्ने चलन छ। र यो जुन चाहिँ दिनमा पूजा गरिन्छ, पूजा गरिसकेर चाहिँ यो जनैलाई पूजा गरेर तर्पण गरेको पानी, त्यो पानी लिएर आएर चाहिँ खेतीपातीमा छर्किँदाखेरिमा पनि रोग व्याध लाग्दैन भन्ने चलन छ। त्यस कारणले त्यस दिनमा चाहिँ त्यो पानी ल्याएर चाहिँ तरकारीका बोट बिरुवामा, धानहरू, त्यो बेलाका सिजनका तरकारीहरूमा चाहिँ अथवा खेतीपातीमा चाहिँ छर्किएपछि रोग व्याध लाग्दैन भन्ने चलन पनि छ। त्यो गर्ने चलन पनि छँदैछ अझै पनि।
जस्तो अब डोरो लगाउँदाखेरि जस्तो भनौँ न, अब डोरो लगाइदिने व्यक्तिले भनौँ न एउटा मन्त्र पढेर चाहिँ डोरो लगाइदिनुहुन्छ होइन। जनै धारण गर्दाखेरि पनि भनौँ न त्यो व्रतबन्ध गर्दाखेरि गुरुले सिकाएको मन्त्र चाहिँ मनमा नै गुन्दै लगाउनु पर्छ कि अथवा त्यतिकै लगाउँदा हुन्छ?
जनै चाहिँ हाम्रै जुन समयमा लगाइयो मन्त्र दान गरेको बेलामा अर्थात् व्रतबन्धको बेला चाहिँ गुरुले भनेअनुसार नै विधि पुर्याएर लगाउनुपर्छ। क्रमशः कुशको अनि त्यसपछि मृगको छाला अनि काँचो धागो प्रयोग गर्दै गएर चाहिँ विधिपूर्वक गर्दै जानुपर्छ। र यो समय भइसकेपछि हामीले अझ अघि पछि फेर्दाखेरिमा चाहिँ त्यसमा कुनै किसिमको मन्त्र लगाउनु पर्दैन, आवश्यकता अनुसार फेरिहालिन्छ। जस्तै चाहिँ हामी कुनै बेलामा चाहिँ दुःखमा मलामी जानु पर्यो, अनि गएपछि चाहिँ उहाँ गएर त्यो काम सद्गत गरेर आएपछि घरमा जनै फेरेर नुहाइधुवाइ गरेर जनै फेरेर मात्रै हामी पवित्र हुन सकिन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ एकदम सम्मानसँग नै राख्नुपर्छ।
जस्तो अब भनौँ न अब कसैको मृत्यु संस्कारमा घाटमा पुगेर आइसकेपछि जब घरमा आएर स्नान गरिन्छ त्यसपछि नयाँ जनै चाहिँ अनिवार्य रूपमा लगाउनै पर्छ, पुरानो जनै लगाउनुहुन्न।
हुँदैन। त्यो जुन चाहिँ त्यहाँ आएर नुहाइधुवाइ गर्ने अनि जनै फेरेर मात्रै, अनि त्यसपछि हामीले अब नजिक र टाढा त्यो जुन चाहिँ कतिसम्म सम्मान गर्नुपर्ने छ त्यो अनुसार मात्रै हामीले खानेकुराहरू चाहिँ खानुपर्छ। फलारहरू खाने, अब त्यो अब खाना त खाइँदैन विशेष गरेर मलामी गएर आएपछि, अनि सामान्यतया फलारहरू चाहिँ जनै फेरेर मात्रै खानुपर्छ।
अब एउटा जनै निकालेर यसको यो शिखा के हो के हो यसको बारेमा थोरै अलिकति बताइदिनुहोस् न।
यो जनै बनाउँदाखेरिमा यो पहिलोपल्ट हेरी यस्तो किसिमबाट यो बनाएर चाहिँ एउटा ब्रह्मशिखा बनाउनु पर्छ है। हेरी यस्तो यो ब्रह्मशिखा हुन्छ।
यो पहिलो शिखा चाहिँ ब्रह्मशिखा। हजुर
अनि त्यसपछि त्यसलाई चाहिँ हामीले यस्तो किसिमबाट चाहिँ हातमा बेर्ने, अनि यसरी बेरेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अब यस्तो किसिमबाट चाहिँ एउटा तान लगाउनु पर्ने हुन्छ।
हजुर,
हेरी यस्तो तान बन्छ यी। अनि अब यस्तो किसिमबाट बस्ने, अनि त्यहाँबाट फेरि यही तानमा चाहिँ तिनवटा डोरा तयार हुनुपर्छ। अब यो यस्तो भयो।
त्यसपछि
अब यसलाई फेरि अब यसलाई पनि शिखा पार्न पर्यो।
यो चाहिँ दोस्रो शिखा।
यो दोस्रो शिखा हो। यसलाई चाहिँ क्रमशः चाहिँ अब सरस्वती, सावित्री, गायत्री, ब्रह्म, गौमुखे भन्ने हुन्छ। यो क्रमशः चाहिँ मलाई त्यति कुन कुन अगाडि पछाडि भन्ने कुरो चाहिँ अब पुरोहितहरूलाई नै सोध्नुपर्छ है।
हजुर हजुर
अनि यस्तो बनाइसकेपछि यहाँलाई यस्तो बनाउने, त्यहाँबाट यसरी लिएर गएर यो चाहिँ गौमुखे शिखा नै हो फेरि, यो ग्यारेन्टी नै। यस्तो किसिमबाट यो शिखा बन्छ।
हजुर
यो शिखा पुरा भयो। यहाँ यी चारवटा शिखा बने, अनि चारवटा शिखा बनिसक्यो।
हजुर
अब यहाँ यस्तो किसिमबाट चाहिँ तिनवटा डोराको चाहिँ बन्यो। अब यो कान्छी अम्लाको झिके पनि हुन्छ, यतापट्टिको झिके पनि हुन्छ, जुन भाग झिके पनि हुन्छ। अनि त्यसपछि यस्तो किसिमबाट यसलाई जनै, यसलाई सेप्ने भन्छ यो जनैलाई।
हजुर
यो हाम्रो चाहिँ चारवटा शिखा तयार भइसक्यो है। अब यसमा चाहिँ ब्रह्मशिखा, सरस्वती, गायत्री अनि सावित्री शिखा तयार भइसक्यो। अब हामीले चाहिँ अलि हेरी यसरी सेप्दै लिएर गएर अब यसलाई चाहिँ यो तयार भयो, यो जनै तयार भयो। अलि यो लिएर गएर चाहिँ यहाँ शिखामा लिएर गएर हेरी यो शिखा छ नि, यसमा ट्याक्क लिएर गएर यहाँ शिखा राखिदिएपछि यो एउटा शिखा बन्छ र यो चाहिँ ठ्याक्क चाहिँ यस्तो शिखा बन्यो।
हजुर हजुर, यो चाहिँ तिन डोरोको जनै भयो।
यो तिन डोराको चाहिँ जनै भयो यो।
अब यसरी नै फेरि तिन डोरा बनाएर छ डोरा
फेरि यसरी तिन डोरा बनाएर छ डोरा बनाएपछि नि अनि एउटा जनै तयार हुन्छ। हेरी यो होइन, यो जति पनि राखेको छु मैले यहाँ, जति जुन दिन जति तयार गरेँ त्यतिकै दरले चाहिँ यहाँ राखेको छु।
जति राख्यो नि ल एउटा जनै झिकेर देखाउँ।
यो जनै यस्तो हुन्छ है, तयारी जनै हो यो।
यो चाहिँ तयारी जनै, तयारी जनै। अब यसलाई मन
अब यसलाई चाहिँ मैले यहाँ फुस्किँदाखेरिमा अप्ठ्यारो हुन्छ भनेर यहाँ यसरी छिराएर राखेको छु।
हजुर हजुर,
यो यस्तो गर्ने, अनि त्यसपछि त्यहाँबाट यहाँ यस्तो गराउने, अनि यहाँ यस्तो गरेर यहाँ राख्ने, अनि त्यसपछि गएर चाहिँ हेरी यो शिखा शिखा दुईवटा शिखा ट्याक्क राख्ने, अनि यस्तो राखेपछि चाहिँ यो जनै तयार भयो।
शिखा अनुसार मिलाएर जनै तयार। त्यही त, अब रेडिमेड जनै पनि अहिले त हिजो आज युवाहरूले निकालेर लगाउन पनि गाह्रो छ, धेरै अल्झिने ओर्ने हुन्छ। निकाल्ने तरिका पनि यो है, निकाल्ने तरिका एकचोटि फेरि चाहिँ एउटा सिकाइदिनुहोस् त।
हो, यो यस्तो किसिमबाट राखे हुन्छ, यस्तो किसिमबाट। अनि हेरी यस्तो राखे, यसरी राखेर यस्तो बेरे हुन्छ। अनि यसलाई चाहिँ यहीँ गुजमुजियो भनेदेखि यो कुरो बिग्रिन्छ यहाँ आउन। त्यस कारणले हेरी यसलाई यस्तो किसिमबाट चाहिँ राख्नुपर्छ। यसो गरेर राख्यो भने कहिले पनि बिग्रिँदैन। अनि यसलाई यो झिक्ने, यो झिकेर चाहिँ यस्तो बनाइसकेपछि यहाँ अम्लो यहाँ छिराइराख्ने, यसरी ट्याक्क जोड्ने। अनि यसो गरेर त्यहाँबाट यहाँ यस्तो घुँडाहरूमा यसरी चाहिँ राख्ने र हेरी यो दुईवटा शिखा ट्याक्क जोड्ने। अनि दुईवटा शिखा जोडेपछि आधी भाग रहन्छ, त्यो आधी भागले यसरी तानिदिएपछि सर्लक्क आउँछ।
जस्तो अब यो जनै चाहिँ अब मन्त्र गरिसकेपछि यो लगाउनको लागि योग्य छ,
हजुर, एकदम योग्य छ, यो तयारी छ।
तयारी छ है। अब यसलाई भनौँ न जनै पूर्णिमाको दिनमा मन्त्रने अनि बल्ल यसलाई धारण गर्ने।
यो अहिले यसको कुनै किसिमको बनाउँदाखेरिमा चोखो नितो गरेर बनाउने कुरो आफ्नो ठाउँमा छ, यो पवित्र छैन अहिले। जुन दिन चाहिँ ऋषि तर्पणीको दिनमा चाहिँ हामीले चाहिँ गएर मन्त्रसहितको चाहिँ त्यहाँ पूजाआजा हुन्छ, अनि त्यसपछि मात्रै यो पवित्र हुन्छ र यो एक वर्षको लागि मात्रै हुन्छ। र एक वर्षपछि जुन चाहिँ ऋषि तर्पणीभन्दा पछि पोहोर तर्पण गरेको त हो नि भनेर यसलाई मान्ने हुँदैन। फेरि चाहिँ ऋषि तर्पणीमा त्यहाँ नै पूजामा लगेर गएर चाहिँ फेरि चाहिँ चोपेर लिएर आउनुपर्छ यसलाई, अर्थात् त्यहाँ पूजामा लैजानुपर्छ।
जस्तो अब जनै पूर्णिमाको दिनमा चाहिँ नयाँ जनै भएन भने त्यो पुरानो जनै लगाइरहनु हुन्छ कि हुँदैन?
हुँदैन यो कुरो, यसको अवधि हुँदैन। वास्तवमा भन्ने हो भनेदेखि 3-3 महिनामा चाहिँ जनै फेर्नुपर्छ भन्ने चलन छ वास्तवमा भन्ने हो नि। तैपनि अहिले त अब जनैको अल्छीपनले अथवा कमीको कारणले होला लगाइ नै रहँदैन यति समय भनेर भन्न सकिँदैन। तर एक वर्षपछि यसको मान्य हुँदैन।
जस्तो अब जनै पूर्णिमाको दिनमा अब विदेशमा भएका मान्छेहरूले जनै फेर्न पाएनन् भने त्यति बेला के उपाय गर्ने त?
अब त्यस्तो बेलामा सकेसम्म जनै बनाएकै कुनै न कुनैसँग सिप भए हुन्छ, बनाउनै लगाउने। अब त्यति भएन र कुनै ठाउँ उपलब्ध भएन भने त रक्षाबन्धनबाट नै अब सन्तोष गरेर बस्नु पर्यो।
डोरो लगा।
रक्षाबन्धन चाहिँ डोरो बाँधेर पनि अब कतिपय मानिसहरूले चाहिँ डोरो बाँधिदिने, त्यो त जहाँ पनि गर्न सकिन्छ। त्यो डोरो चाहिँ केवल त्यो सङ्लिएको मात्रै हुन्छ, तिनवटा भाग मात्रै बनाएको हुन्छ धागो, अनि त्यही तिनवटा भागबाट मात्रै पनि डोरो बाँधेर चित्त बुझाउनु पर्यो। नभए
हजुर, अब जस्तो यो जनै सुपारी भन्छ नि, यो चाहिँ जनै सुपारीको महत्त्व चाहिँ खास के छ, छोटोमा भनिदिनुहोस् न।
जनै सुपारीको एकदमै महत्त्व छ, किनभनेदेखि यसलाई चाहिँ जमान राख्ने भन्ने बुझिन्छ। यहाँभन्दा पहिले चाहिँ जुन विवाहको लागि केटाकेटी हेर्न जाँदा अब कसैले चाहिँ अब मेरो छोरी कसैलाई दिएँ भनेर चाहिँ सुम्पिँदाखेरिमा त्यो विश्वास जनै सुपारी हुन्छ। जनै सुपारी भन्ने कुरा चाहिँ नभइकन, जनै सुपारी नचढाइकन चाहिँ त्यो विश्वास हुँदैन। त्यस कारणले जनै सुपारी भनेको असाध्यै महत्त्वपूर्ण छ। यो जनै र सुपारी दिइसकेपछि चाहिँ जमानत एकदम यसमा चाहिँ ब्रह्म पापै लाग्छ क्या, यसलाई चाहिँ अलिकति अपमान गर्यो भनेदेखि। त्यस
जस्तो कोही कोही भन्छ नि जनै खाएर म कसम खान्छु भनेको थियो, त्यो एकदम त्यसलाई महत्त्व दिएको, त्यो बाचा कसम जस्तो।
हो दिएको बाचा कसम जस्तै हो। त्यस कारणले जनै सुपारीको असाध्यै महत्त्व हुन्छ। जनै सुपारी लिइसकेपछि चाहिँ अब त्यो चाहिँ एकदम परिपक्व भयो भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्छ।
जस्तो अब बिहेको बेलामा मारे पाप पाले पुण्य भनेर भन्ने चाहिँ समयमा त्यो दिइन्छ।
हो,
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। कार्यक्रममा जनैको बारेमा धेरै जानकारी दिनुभयो, यहाँलाई हरेक खबरको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद हजुर।